Hi guys, welcome back to my new vlog. आज चाहिँ बिहान उठेर अब खानासाना खाएर अनि बसेको छु। आज चाहिँ सामान हेरेको, घरमा सामान केही पनि रहेनछ। अब अलिकति सपिङ गर्नुपर्ने छ, खानेकुराहरू ल्याउनु, फ्रुट्सहरू अनि चामलहरू, आलु, यता तरकारीहरू होइन। इन्डियन स्टोरबाट ल्याउँछु मैले चामलहरू चाहिँ, अनि मसलाहरू यताउति ल्याउनु पर्ने छ। अब इन्डियन स्टोर पनि जान्छु अनि ग्रोसरी मार्केट पनि जानुपर्ने छ। अनि त्यही हो। अब म चाहिँ आज बाहिर त्यस्तो खासै जाडो पनि छैन होला। अनि सो अब त्यस्तो अलिअलि गर्मी घाम लागे जस्तो छ। अनि त्यही हो। अब म चाहिँ इन्डियन स्टोर पनि जानुपर्छ, त्यहाँबाट चाहिँ चामलहरू ल्याउँछु अनि सामानहरू ल्याउनु पर्ने छ। यता छाती लगाउनु पऱ्यो घरमा। आज चाहिँ बाहिर त्यस्तो ऊ छैन, घाम लागिरहेको छ। त्यो त सब पग्लिसक्यो यहाँ। हिजो अस्ति पहिला साटाएर कता निक्लिसकेको छ। कस्तो न्यानो घाम लागिरहेको छ। म वेन्सडे त ठिकै हुन्छ भन्छ नि त टेम्परेचर। अनि कस्तो न्यानो घाम लागिरहेको छ बाहिर। अब यस्तो पग्लेर पुरै पानी पानी भइरहेको छ। यस्तो धेरै दिनपछि घाम देख्दाखेरि चाहिँ कस्तो अचम्म लाग्ने। न्यानो घाम लागिरहेको छ, घाम तापेर सुन्तला खाने जस्तो घाम लागिरहेको छ। यता चाहिँ अझै हिलो त्यस्तै छ, पग्लेकै छैन। ए अब पग्लेको के अरे सफा गरेकै छैन नि त, पग्लेपछि त्यस्तै हुन्छ। कस्तो न्यानो घाम लागिरहेको छ यता पनि। धेरै दिनपछि न्यानो घाम लाग्दाखेरि चाहिँ कस्तो रमाइलो लाग्ने। आज पनि म हल्दी आएको छु होइन। अब यसो यहीँ सपिङ गरेर आउँछु ग्रोसरीहरू त मैले। चिसो हावा पनि लागिरहेको छ तर घाम पनि लागिरहेको छ। यहाँ सब स्नोहरू सब मेल्ट भएको छ पुरै। कुना कुनामा अलिअलि जम्मा भए त घाम लागेपछि त स्नो त मेल्ट हुन्छ हुन्छ। सामान किन्नु छ अलिकति, अघि खानेकुराहरू चाहिँ छैन। ग्रोसरीहरू सकिएपछि होइन सानसानो सामानहरू चाहिँ किन्नुपर्छ थोरै, त्यही हो। सबभन्दा पहिले चाहिँ मेरो अङ्गुर भेटियो होइन, अङ्गुर हालेँ। अनि धनियाँ छ त्यहाँ। यहाँ चाहिँ यो वाइनहरू हेर्नु, कस्तो वाइनहरू छ यो। यहाँ चाहिँ त्यो रक्सीहरू चाहिँ सस्तो सस्तो नै छ। 29.99, 29.99, 16.99। यहाँ मान्छेहरू रक्सी र वाइनको लागि यस्तो सौकिन हुन्छ नि त, त्यही भएर प्राइसहरू सस्तो सस्तो नै छ यहाँको रक्सीहरूको होइन। पुरा यता होल सेक्सन नै वाइनको छ, रक्सीको यहाँ पुरै। अझ यता बियरहरू पनि छ यहाँ, म बियरहरू पनि देखाउँछु है। बियरहरू चाहिँ यति नै छ यहाँ चाहिँ। त्यस्तो खासै अल्कोहल चाहिँ बेच्दैन यो ग्रोसरीहरू बेच्ने ठाउँमा, तर जे भए पनि प्राइसहरू चाहिँ डिसेन्ट प्राइसहरू छ, त्यस्तो महँगो छैन। यहाँ है यो बनाना चाहिँ अलिकति हरियो हरियो नै लिएर गइरहेको हुन्छ। यो जाने बित्तिकै पाकेर कस्तो फिलित्तै हुन्छ कि 2 दिनमै। र अनि अलिकति हरियो लगेपछि 1-2 दिनसम्म राख्यो होइन, अनि पाक्छ, अनि राम्रो हुन्छ नि त खानको लागि। अन्त लसुन पनि छ कि यहाँ, यो लसुन पनि लगाउनु पर्ने छ। यहाँ चाहिँ लसुनहरू यस्तै छ। यो नेपालमा भएको भए त कस्तो अर्कै तरिकाले पाइन्छ, यहाँ त जस्तो प्याकेटमा यसरी तिनवटा लगाउनुपर्छ। जस मैले मासुमा हाल्छु, अरू त्यस्तो खासै लसुन अदुवा पनि खाँदिनँ। त्यो भइहाल्यो, जति जम्मा भइसक्यो। टमाटर पनि छ होइन, अनि केरा भयो। यहाँ केरा पनि दुई थरी छ क्या, एउटा यो अर्ग्यानिक भन्ने छ होइन, मलाई चाहिँ अर्ग्यानिक लगिरहेको हुन्छु, पाकेको पाकेको मात्रै हुन्छ। त्यही भएर अलिअलि हरियो हालेपछि अलिकति 2 दिन 3 दिनसम्म पाक्छ नि त, अनि त्यसपछि खाना ठिकै हुन्छ। यो चाहिँ मकै हेर्न, यो कस्तो दुधे मकै छ है, तर मिठै छैन। मैले ट्राई गरेको थिएँ एकचोटि है, लगेर उसिनेर खानु पर्ला भनेर, तर खासै मिठो नै छैन। हेर्दाखेरि चाहिँ मिठो लाग्छ, सानो सानो दानाहरू भएको, मिठै छैन। तर यो यस्तै हो, मिठै छैन यो पनि। सामान पनि लगेँ है मैले, खासै पनि लगेन। $37 चाहिँ भइहाल्यो। $37 त ठिकै नै हो, यसलाई दाम धेरै पनि छैन। फलफुलहरू छ यताउति, सबभन्दा धेरै त फलफुल छ। अनि आलु छ मेन सबभन्दा ठुलो त। आलु सकिएको थियो, आलु चाहिँ फेरि सबभन्दा धेरै ठुलो झोला मात्र आउँछ क्या, त्यही भएर चाहिँ लागे पनि चिसो सिरेटो लागिरहेको छ। जाडो मात्र सिर्र हावा लागेर होइन, कानमा छोइरहेको छ कि चिसो हावाले। घाम चाहिँ फेरि न्यानो घाम लागिरहेको छ, घाम तापेर बस्नु जस्तो भइरहेको छ बाहिर। पुरै पानी पानी भएको छ, सब स्नो पग्लेर जताततै। अब चाहिँ अलिकति चिसो हावा मात्र लागिरहेको छ, अरू त ठिकै नै छ। म चाहिँ यसो यहाँ अर्को डलर ट्रीमा जान्छ, डलर स्टोरमा होइन, अन्त डिटर्जेन्ट लिन जान लाग्यो। त्यहाँ सस्तो पाउँछ कि यसो हेरेर जान्छु। अलिक सस्तो पायो भने त्यहाँबाट लिन्छु। त्यहाँ स्टोरमा चाहिँ अलिकति महँगो नै रहेछ। त्यहाँ हेरौँ त्यहाँ सस्तो पाउँछ कि। मैले डलर ट्रीमा 5 रुपियाँमा लिएर आएँ। खासै 2 डलर 3 डलरको फरक भयो। भए पनि डिटर्जेन्ट अब राम्रै नै होला। बास्ना चाहिँ मिठो आइरहेको थियो। अब ट्राई गरौँ कस्तो छ। फर्स्ट टाइम ट्राई गरेको छु यो ब्रान्डको त यार। ज्याक्सहरू नाम पनि फर्स्ट टाइम सुनिरहेको छु। त्यो कस्तो छ अब हेरौँ। चिसो सिरेट जस्तो हावा लागिरहेको छ क्या। मौसम पनि त्यस्तै छ, घाम लागिरहेछ, त्यही पनि घाममा बस्यो भने चाहिँ तातो फिल भइरहेको छ, तर बाहिर चाहिँ म चाहिँ इन्डियन स्टोरमा आएको छु है। अनि यहाँ चाहिँ कस्तो अलिकति प्राइस चाहिँ महँगै। नेपालबाट लिएर आएको मसलाहरू सब पुरा सकिसक्यो। अब यहाँ चाहिँ किन्नुपर्छ। एउटा डब्बालाई 2 रुपियाँ पर्छ यहाँको, 2 डलर होइन। अझ अरू त चामल हेरेको है, चामल चाहिँ कति महँगो छ क्या यहाँ। चामल देखाउँछु है प्राइस चामलको। कतिवटा 40 एलबीको चामल होइन, 53.99 अरे क्या। त्यो एउटा 40 एलबीको ब्याग छ होइन, 18 केजीको छ। 18 केजीकोलाई $54। लास्टै महँगो भयो क्या यो चाहिँ, लास्टै महँगो भयो। अनि बाहिरतिर हेर्ने हो भने अझ अरू पसलहरूमा चाहिँ सस्तो नै पाउँछ होला। वालमार्टतिर चाहिँ अलिकति सस्तो नै छ प्राइस। तर यो 40 एलबीकोलाई चाहिँ होइन, 40 एलबीको लागि $55 अरे, $54। अनि यो मैले खाइरहेको चाहिँ यो रोयल बासमती राइस होइन, यसलाई चाहिँ $28 क्या। $28 त अलिकति महँगो नै भयो होइन। तर यो इन्डियन स्टोरहरू चाहिँ अलिकति प्राइस चाहिँ अलिकति डिसेन्ट राख्नुपर्छ यार। तर $54 40 एलबीको, 18 केजीको लागि $54, अनि सानो त्योभन्दा सानो 20 एलबीको लागि कति, $28 त लास्टै महँगो भयो। तर यो चाहिँ अलिकति महँगो नै छ यहाँ हाम्रो यहाँको इन्डियन स्टोरहरू होइन। सामानहरू चाहिँ सबै पाउँछ, तर यो अलिकति महँगो नै छ। यो आफूलाई चाहिएको सब सामानहरू चाहिँ छ होइन, चामलदेखि लिएर होइन, मसलादेखि भुजा, बिस्कुट, हरेक सामानहरू छ। एभ्रिथिङ that we need होइन। नेपालमा जे जे पाउँछ त्यहाँ सबै सामानहरू पनि छ। धेरै चाहिँ इन्डियन सामानहरू छ यहाँ। सामानहरू धेरै सबै इन्डियाबाट आउँछ, त्यही भएर धेरै चाहिँ इन्डियन सामानहरू धेरै नै छ। तर अलिकति प्राइस चाहिँ अलिकति महँगो नै छ सबै चिजको। अब सस्तो खोज्नु जानु पऱ्यो भने त अलिकति टाढा नै जानुपर्छ। यहाँबाट अलिकति टाढा नै, 1-2 घन्टाको ड्राइभ छ। अलिकति टाढा गएर चाहिँ अलिकति प्राइस अलिक सस्तै पाइन्छ है। गाइस, अहिले चाहिँ मैले खाना पनि खाएँ है। अनि अब चाहिँ मेरो सुत्ने टाइम भयो। म आजको भ्लग यहीँ इन्ड गर्छु। यदि हजुरहरूलाई मन पऱ्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि I see you guys in next vlog. Thank you guys for watching. Bye bye.